देश चिनाउने अभियान।
नेपाल पर्वतारोहण सङ्घ स्थापना भन्नुभन्दा अगाडि, मैले सगरमाथा चढ्नुभन्दा अगाडि म युरोपमा भाषाको लागि गएको थियो 1968मा, इटालियन भाषा सिक्नुको लागि। त्यो बखत इटालियन भाषा सिक्नु जाने ठाउँ पनि हिमालकै ठाउँ रहेछ। त्यहाँ पुगिसकेपछि म सिन्धुपाल्चोकमा जन्मे पनि लिसाङको गाउँमा जन्मेको। त्यही बाटो भएर सगरमाथा, चोयु, लोत्से, जब हामी खुम्बु हिमाल चढ्ने व्यक्तिहरू चाहिँ त्यहीँबाट पदयात्राहरू गर्थ्यौँ। त्यो बखत देख्थ्यो हिमाल चढ्नेहरू, अहो रमाइलो हुँदो रहेछ, बुट पनि यत्र यत्र लाउने, ज्याकेट पनि यत्र यत्र लाउने, झोला पनि अनौठो, हामी थुन्जेमा बोक्थ्यौँ, उहाँहरू ब्यागभित्र बोकेर झोला भारी भारी बोक्ने देख्थ्यो, अनौठो लाग्थ्यो कि। त्यहाँ मैले पुगिसकेपछि ए पढ्न आउने मान्छे हिमाल चढ्ने पनि यहीँ सिकेर जाउँ नि त भन्ने हिसाबले मैले युरोपमा सुरुवात भयो। अनि सुरुवात भइसकेपछि 1971मा म सेमनिकमा, त्यो चाहिँ फ्रान्समा पर्छ, अचानक म स्की खेल्दै जाँदाखेरि त्यहाँको गाइडहरूलाई भेट भयो। त्यो गाइडहरूको चाहिँ नेपालमा पनि एउटा एक्सपिडिसन चलाउने योजना रहेछ। सँगसँगै उहाँसँग कुरो मिलाएर, म सानो बच्चै थियो, उहाँले हिँड न त तिमीले पनि काम लाग्छ, सिक्छन् कति कुराहरू भनेर उहाँबाट म जोइन भएर नेपालमा पहिलो हिमालयको अनुभव चाहिँ मैले 1971मा मकलुबाट सुरुवात भयो। मकलुबाट सुरुवात भयो। अनि 72मा मैले सगरमाथा सुरुवात गर्यो, तर सफल हुन सकेन, मकालु पनि सफल हुन सकेन। म धेरै सानो र अनुभवको कमले गर्दाखेरि म एल्टिट्युडको समस्याहरू आयो। मलाई त्यो दुईवटा अनुभव भइसकेपछि म युरोपमा बसेको हिसाबले मलाई के लाग्यो भने आरोहीहरू त यहाँ थुप्रै छन्, आरोहण गर्ने व्यक्तिहरू नेपालमा थुप्रै छन्, कति नेपालीले सिकाएर विदेशीहरूको नाम आएको छ, हामीलाई चिनाउने ठाउँ भएन। यी कारणले गर्दाखेरि पनि नेपालीहरू पछाडि परेको हो कि भन्ने हिसाबले मलाई यो किसिमको नेपाल माउन्टेनियरिङ एसोसिएसन नबनाउँ, एउटा आरोहीहरूलाई चिनाउने एउटा संस्था चाहिन्छ भन्ने हिसाबबाट सुरुवात भयो है। अनि त्यो बखत पर्यटन मन्त्रालय पनि थिएन, हिमाल चढ्नेहरूलाई अनुमति दिने चाहिँ परराष्ट्र मन्त्रालयले गर्थ्यो। अनि परराष्ट्र मन्त्रालयमा गएर म र एकजना साथी नीतिमान सिंह भन्ने, उहाँलाई अगुवाई गरेर, म त बच्चै भइगयो सानै, म त्यति बेला तपाईँको 17 वर्षको उमेर थियो होला। अनि त्यो परराष्ट्र मन्त्रालयमा अमेरिकन र युरोप हेर्ने शाखाले विदेशीहरूलाई पर्मिसन दिँदो रहेछ एक्सपिडिसन। त्यहाँ गएर त्यहाँको मुख्य विभागीय भनौँ अथवा सेक्सन हाकिम चिफ चाहिँ यादव कान्त सिलवाल भन्ने हुनुहुन्थ्यो। उहाँलाई हामी रिक्वेस्ट गर्नु जाँदाखेरि उहाँले पहिलोपटक गाली गरेर पठाउनु भयो, "धत्, यस्तो कुरो लिएर आउने, जाऊ" भन्यो। हामी फर्केर आयो, ढोकामा पुगेको थियो, उहाँले फेरि बोलाउनु भयो। फेरि त बोलायो, फेरि त बोलाइसकेपछि ए चिया खाऊ भनेर हामी चिया सिया खुवायो। फेर यो तिमीहरूले अन्यथा नसोच्नु, मैले सक्दैन भनेर गाली गरेको, मलाई पनि पछि यसो सोच्दाखेरि नगर्नु सकिन्छ कि, यो चाहिन्छ कि भन्ने एउटा सोच भयो। तिमीहरूले चाहिँ सक्दैन, तर म मान्छे चिनाइदिन्छु, भेटाइदिन्छु भन्नेबाट सुरुवात भएको। परराष्ट्र मन्त्रालयबाट यादव कान्त सिलवालले के भन्नुभयो भने, यतिखेर कुमार खड्ग विक्रम हेलम्बु तार्गेयाङमा हुनुहुन्छ, अझ उहाँ 4-5 दिन बस्नुहुन्छ, तिमीहरू त्यहाँ गएर उहाँलाई भेट्नु, उहाँलाई इच्छा लाग्यो भने उहाँले गर्नु सक्छ भनेर उहाँले बाटो देखाउनु भयो। तर आफू सिन्धुपाल्चोकमा जन्मे तापनि हेलम्बु कहाँ हो, तारेग्याङ कहाँ हो भन्ने हामीलाई थाहा थिएन। त्यो खोज्न नै हामी 2 दिन जति लाग्यो। पछि हेलम्बुकै साथी, तारेग्याङको साथी एकजना फेला परेर हामी दुईजना, नीतिमान सिंह जानु भएन, उहाँ पनि जानुभयो नीतिमान सिंह, हामी तिनजना गयौँ। तार्गेयाङकै कारसाङ लामा, हामी तिनजना उहाँलाई लगेर। तर नीतिमान सिंह चाहिँ पर्वतारोही सम्बन्धित चाहिँ होइन, उहाँ हिमालयन सोसाइटी भन्ने एउटा संस्था थियो, जुन हिमालय चढाउनेहरूलाई मेन पावर दिने संस्था खोलेको थियो, हिमालयन सोसाइटी भन्ने है, उहाँ हुनुहुन्थ्यो उहाँ। त्यहाँबाट मैले लगेर गएर उहाँ भेटघाट भयो। भेट भएपछि कुमार साहबलाई सबभन्दा सजिलो के भयो, जो मैले काठमाडौँबाट लगेर गएको थियो साथी, उहाँकै घरमा बस्नुभएको रहेछ। अनि हामी बेलुकै भेटेर 1-1.5 घन्टा बसेर हाम्रो कुराहरू गऱ्यौँ। उहाँले के भन्नुभयो भने उहाँलाई एकदम इच्छा व्यक्त गर्नुभयो, ल यो राम्रो कुरा ल्याएर आएछ तिमीहरू, म अझ पनि बस्छु 3-4 दिन यहाँ। त्यहाँ चाहिँ के रहेछ भने यो विदेशी पाहुना भनेको एम्बेसीको मान्छेलाई, एम्बेसडरहरूलाई चाहिँ नेपालको होस्ट भएर उहाँले एक हप्ता पिकनिक राख्दो रहेछ त्यो बखत है। ल म चाहिँ 1-2 दिन यहीँ बस्नुपर्छ, तिमीहरूलाई 24 घन्टा मेरो ढोका खुल्ला हुन्छ, आउनु भन्नुभयो। हामी ढुक्क भएर फर्केर सुरुवात भयो संस्था। अब त्यो बखत संस्था पछि बुझ्यो हामीले, संस्था दर्ता गर्नै नपाउने रहेछ है, कुनै पनि संस्थाहरू दर्ता नगर्ने, यो पुरानो संस्थाभित्र पर्छ। यो मैले दुईवटा अनुभव गरिसकेपछि यो आवश्यकता छ है भनेर उहाँ यो खोजी गरेर हिँडेँ। अनि 73मा उहाँले त उहाँहरूलाई त त्यति बखत फोनको भरमा हुन्थ्यो, सायद ऐन पनि थियो कि थिएन अब मलाई थाहा छैन। उहाँले 4-5 जना हामी जस्तो कुमार खड्ग विक्रम, टेकचन्द्र पोखरेल, नीतिमान सिंह, आङ्काजी लामा, म सहितको एउटा कमिटी गरेर एडप्ट कमिटीबाट विधान सिद्धान्त गरेर अब सुरुवात भएको संस्था हो। दर्ता त भयो, अफिस त भयो, चलाउनलाई पनि समस्या भयो। फेरि 2-3 वर्ष हामी दुःख पायौँ। कुमार साहबले नै, उहाँ स्पोर्ट्स काउन्सिलमा हुनुहुन्थ्यो, स्पोर्ट्स काउन्सिलको भर्याङ मुनि अफिस राखे। कहिले त्यहाँ भएन, टेकचन्द पोखरेल भन्नेको उहाँ ट्रान्स हिमालयन टुर भन्ने थियो, उहाँको दरबारमा उहाँको भर्याङ मुनि एउटा टेबल राखेर हामी गर्दा गर्दै फेरि पर्यटन मन्त्रालय भन्ने गठन भयो। त्यति बेला पर्यटन मन्त्रालय थिएन। अनि पर्यटन मन्त्रालयमा गठन हुँदा चाहिँ सर्वप्रथम मन्त्री नै डाक्टर हर्क गुरुङ हुनुहुन्थ्यो। अनि हर्क गुरुङ डाक्टर साहब पनि हिमाल प्रेमी, चिनजान हाम्रो कुमार खड्ग विक्रम त एकदम राम्रो भएको हुनाले उहाँहरूको दोस्ती भएर हामी गरेपछि अब के गर्ने भन्ने उहाँहरूसँग छलफल भएपछि खर्च त चाहियो, नत्र हाम्रो त्यो 25 रुपियाँ 50 रुपियाँ तिरेको फिसले के डेरा हुन्थ्यो, कसरी कर्मचारी पाल्थ्यो, यो गाह्रो भएर हिँडिरहेको थियो। हामी आफू आफै काम गरेर कुद्दा कुद्दै हिँड्दा हिँड्दै मन्त्री भइसक्यो, डाक्टर गुरुङ मन्त्री भइसकेपछि उहाँले सँग सल्लाह गरेर त्यसो भए यहाँ ठुलो हिमालको मात्रै सरकारले रोयल्टी लिइरहेछ, सानो सानो पिकहरू चाहिँ त्यसै चढिरहेछ, त्यसको एउटा नियम बनाउँ, थोरै बने खेत किन खेरो फाल्ने, यो राज्यलाई काम लाग्छ, एनएमए संस्था पनि चाहिन्छ, यो देशको आवश्यकता कुरा हो भनेर उहाँले एउटा नियम गठन गरेर कानुन बनाएर दरबारबाट पास गरेर हामीलाई 16वटा पिक हो कि 14वटा पिकको खर्चसम्म धान्ने हिसाबले यो संस्था सुरुवात भएको, त्यो बखत सुरुवात भएको संस्था यसरी। तर यो पुरानो संस्था हो, तर त्यो दर्तै गर्नु नसक्ने बेलामा कन्सेप्ट चाहिँ मैले युरोपबाट लिएर आएको, आरोहीहरूको अलिकति दर्जा पुगेन, इज्जत भएन, भरिएको रूपमा हेऱ्यो भन्ने हिसाबबाट यो हेर्नु हुँदैन। त्यो पनि एउटा चाहिँ आरोहीहरू पनि एउटा टेक्निकल ज्ञान भएको एउटा विज्ञ नै हो, त्यो रूपमा हामीले हेर्नुपर्छ भन्ने उद्देश्यले सुरुवात भएको संस्था हो यो। यसको एउटा मात्रै उद्देश्य होइन, यसको दुई तिनवटा उद्देश्यहरू छन्। एउटा आरोहीहरूको इज्जत बढाउने काम, एउटा आरोहीहरूको भविष्यलाई हेर्ने काम, एउटा आरोहीहरू भोलि कसरी स्किल डेभलप गर्ने काम, र यसले फेरि अन्तर्राष्ट्रिय क्षेत्रमा यसको चिनजानी काम, यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले ठुलो प्रभाव पार्न सक्छ, किनभने युरोपमा त अल्पाइन एसोसिएसन अल्पाइन क्लब भनेपछि गभर्मेन्टले पनि ठुलो हिसाबले हेर्छन् भन्ने दृष्टिबाट यसले काम त थुप्रै उद्देश्यहरू लिएर आएको हो, तर यी तिन चारवटा काम चाहिँ मुख्य उद्देश्य हो यो यसको। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि अब अलिअलि खर्च पनि बचाउनु पऱ्यो। खर्चलाई नेपाल सरकारबाट प्राप्त भएको रकमहरू राष्ट्रको निम्ति सदुपयोग गर्नुपर्छ भन्ने फेरि आयो। त्यसको निम्ति अघि मैले भन्यो स्किल डेभलप गर्नेतिर हामी जानुपर्छ होइन, तर चढ्नैको लागि प्र्याक्टिसकै लागि चाहिँ तपाईँको प्र्याक्टिकल चाहियो भनेपछि फेरि तपाईँको स्कुलको सुरुवात मनाङमा सुरु भयो। त्यति बेला अलिक अप्ठ्यारो थियो, अवस्था चाहिँ त्यो प्रचारमा थाहा हुनु पर्यो। ठुल्ठुलो हिमाल पो के अरे पर्मिट लिनुपर्छ है गभर्मेन्टसँग, नेपाल सरकारलाई रोयल्टी तिर्नुपर्छ भनेर थियो। यो सानो सानो पिकको त थिएन। भनेपछि नेपाल माउन्टेनियरिङ एसोसिएसनले युरोप र अमेरिकामा है इन्टरनेसनल अल्पाइन एसोसिएसनहरूसँग है उहाँले रिलेसन राख्यो, उहाँहरूले सम्पर्क गर्न थाल्यो। सम्पर्क गरिसकेपछि अनि उहाँहरूलाई हामीले भन्यो कि अब यो सानसानो हिमाल सानसानो पिकहरू चढ्दाखेरि पनि सर्टेन पैसा चाहिँ तपाईँको ट्रेकिङहरूले तिर्नुपर्छ है, होइन भने के अरे माथि गएर चेक गर्नु सक्छ भनेपछि थोरै थोरै पैसाहरू चाहिँ नेपाल माउन्टेन एसोसिएसनले पर्मिट लिनु सुरुवात भयो। ठुल्ठुलो हिमाल चढ्नुको लागि त ट्रेनवाला, प्र्याक्टिस स्किलवाला, दक्ष भएको मात्रै आउन सक्ने भयो। स्किल नभएकोहरूले के गर्ने त भन्दाखेरि सानो ट्रेकिङ पिक है 5600 मिटर, 6100 मिटर यस्ताहरूलाई चाहिँ भनेर प्र्याक्टिस पनि गर्नु पाइने है, उनीहरूलाई सुविधा पनि हुने, दुई पैसा राष्ट्रलाई पनि हुने, किनभने त्यो त खेर गइरहेको थियो भनेर सुरुवात भएको पिकहरू, पिकको नाम, पिकको कारण चाहिँ। अनि त्यही पिकको पैसा कति कति बच्यो त भन्दाखेरि अब हामीले कहाँ लगानी गर्ने त भन्दाखेरि अब ट्रेनिङ सुरु गर्नु पर्यो, स्कुल चाहियो। तर स्कुलमा चाहिँ फेरि हामीले अलिकति समय पनि लाग्यो, त्यसमा डाक्टर साहब पनि जोडिनुहुन्छ, फेरि हाम्रो डाक्टर गुरुङ पनि जोड्नुहुन्छ। एक पक्ष खुम्बु क्षेत्र, एक पक्ष पश्चिम क्षेत्र है। अनि डाक्टर साहबको जोड चाहिँ के थियो भन्दाखेरि खुम्बु क्षेत्रको शेर्पाहरूलाई आवश्यकतै छैन, त्यसै जानिरहेको छ भने अरूहरूको निम्ति गर्नुपर्छ है भनेर हामीले मनाङमा सुरुवात भएको। त्यसैले मनाङमा स्कुल चाहिँ त्यसरी सुरुवात भएको हेर्नुहोस्। अनि स्कुल खोल्नलाई घर चाहियो, ट्रेनिङ दिने मान्छेहरू चाहियो भनेपछि नेपाल पर्वतारोहण सङ्घ त्यति आर्थिक क्षमता थिएन है। त्यही सङ्घले हाम्रो अध्यक्षज्यू र महासचिव हाम्रो टेक्चनज्यूले स्कुल सुरुवात भयो। अनि स्कुल चाहिँ त्यति बखत यो ठुलै थियो, युगोस्लाभिया भन्ने देश थियो। अहिले त्यसकै सानो टुक्राहरू चाहिँ के के देशहरू बनेका छन्, तर युगोस्लाभियन भन्थ्यो कि त्यो राष्ट्रबाट सहयोग गरेर स्कुल बिल्डिङ सुरु भयो। त्यसरी बाहिरबाट आएर बेसिक युगोस्लाभियनले गर्ने, एडभान्स चाहिँ एन्सा भन्ने फ्रान्सले गर्ने भन्ने हाम्रो एक प्रकारको सम्झौता भएर बेसिक र एडभान्स। त्यो बखत सुरुवात गर्ने बेलामा गाह्रो भएर होइन, खर्च लाग्ने भयो, जुतै किन्नु नसक्ने, पन्जै किन्नु नसक्ने, लुगै ज्याकेट स्लिपिङ ब्यागै किन्नु नसक्ने थियो नि त होइन। त्यो बखत सम्पूर्ण हामीले बेहोर्नु पर्ने हुन्थ्यो, त्यो गाह्रो थियो। त्यसमा पनि मान्छेहरूले बुझेको थिएनन्। अहिले पो इन्ट्रेस्ट भयो सबैको इच्छा, त्यसको महत्त्वहरू, त्यसको बुझ्दै गएपछि अलिकति इन्ट्रेस्ट बढ्दै गयो, आफूले खर्च गरेर जाने भइसक्यो होइन। तर त्यो बखत मान्छे नपाएर युनिभर्सिटीसँग, टियुसँग हामीले एग्रिमेन्टै गर्नु पर्यो, तपाईँहरूले यतिजना चाहिँ पठाउनै पर्ने है।
आर्मीले यतिजना पठाउनै पर्ने है, पुलिसले यतिजना पठाउनै पर्ने वर्षमा भनेर किसिमको गरेर हामी मान्छे ल्याएर ट्रेनिङ दिन्थ्यौँ। त्यसपछि धेरै वर्ष पछाडि ट्रेनिङ एउटा चाहिँ हामीले के पायौँ त ट्रेनिङ गरेर, त्यसको पनि समीक्षा भन्छौँ नि हामीले गरेर हेर्दाखेरि जब हामीले मान्छेहरूलाई स्किल डेभलप गर्दै गर्दै गरिसकेपछि हिमालमा एक्सिडेन्ट चाहिँ कम हुँदै गयो। नेपाल माउन्टेनियरिङ एसोसिएसन युआइएमा दर्ता भएपछि यसको इज्जत, नेपाल माउन्टेनियरिङ एसोसिएसनको पनि कुरा खाने भयो नि त। त्यो कुरा खानु भन्नु अर्थ युआइएले मान्यता दियो। युआइए भन्ने बित्तिकै इन्टरनेसनल देशहरूमा 200-300 देशहरूले मान्यता दियो नि त भन्ने हिसाबले सुरुवात भयो। 1988मा ट्राइनेसन भन्ने एक्सपिडिसन सुरुवात गऱ्यौँ। अर्थात् तीन देशको कुनै पनि संस्थाहरू, संस्था अगाडि बढ्नुको निम्ति संस्थापकहरूले स्वार्थ बोकेर आएर बस्यो भने त्यो संस्था अगाडि बढ्दैन। अनि स्वार्थ बोकेर आएको संस्थापकहरू स्वार्थीमा हिँड्यो भने त्यो बस्नु पनि चाहन्न, निस्किहाल्छ है। जो मान्छेले संस्थापक भएर गर्यो त्यसलाई माया पनि लाग्छ, जब माया लाग्यो त्यसले छोड्नु चाहन्न। त्यही कारणले गर्दाखेरि अहिलेसम्म नेपाल माउन्टेनियरिङ एसोसिएसनबाट है म यो एक प्रकारको फ्री भोलिन्टियर नै हो यो है रूपमा बसे तापनि मैले सुरुवात गरेकोदेखि आजसम्म मेम्बर फी तिरेर बसेको छु। तर कहिले दुखेको के हो भने सुरुवात गर्ने मान्छे म एक्लै छ क्या, अरू बाँकी छैन भनेपछि मेरो पनि बेला भएछ भने कहिलेकाहीँ सङ्घमा आउँदाखेरि मेरो पनि बेला भएछ भन्ने जस्तो सम्झना आउँछ है। तर यो संस्था यो अवस्थामा पुग्नु चाहिँ मेरो लागि राम्रो पक्ष मान्छु। सबै बाहिर विदेशमा गयो, विज्ञहरू विदेशमा गयो, स्किल भएको मान्छेहरू नेपालमा बसेन भन्नेहरू कुरा उठ्दाखेरि मैले भन्ने गर्थ्यो है। त्यो ठुलो चिन्ता भएन, त्यो सर्टेन चिन्ता हो, त्यो ठुलो चिन्ता अर्कै छ। यो राष्ट्रिय चिन्ता अलग्गै छ, त्यो व्यक्ति चिन्ता हो त्यो। मलाई मन के अरे कसैले मलाई मन परेको मान्छेहरू बाहिर गएर पनि मैले भन्ला त्यो, त्यो कुनै ठुलो समस्या होइन, त्यो चिन्ताको विषय पनि हो। राष्ट्रिय चिन्ता अलग्गै छ। युथहरू बाहिर पठायो भने राष्ट्र के हुन्छ, त्यो चिन्ता अलग्गै हो। यही हिसाबले राष्ट्रहरू के अरे हाम्रो युवाहरू विदेश जान थाल्यो भन्यो भने यो देश कस्तो अवस्था आउन सक्छ, वृद्ध आश्रम हुन सक्छ। मैले बेला बेलामा भन्ने गर्थेँ। कतिवटा गाउँहरू भएको पनि छ, सुनेको पनि थियो, टुरिस्ट जाने ठाउँहरू नै डेथ भिलेज भनेर आयो होइन। त्यो किन भन्यो त, कोही नभएपछि भन्ने हो नि है। त्यस्तो अवस्था नआओस्, यसको लागि अहिलेदेखि राज्यले पनि सोच्नुपर्छ, हामीले पनि सोचबुझ गर्नुपर्छ। हामी फेरि एउटा हरेक कुरा हामी फेसनको रूपमा जान्छौँ हो। विदेशमा बच्चा पढाउन सकेन, के अरे पठाएन भने नामर्द जस्तो, है, विदेशमा छोराछोरी पठायो भने गौरव जस्तो, अब त्यहीँ हाम्रो त्रुटिहरू छन्। 1978मै सायद पहिलो नेपाली होला म, जहिले पनि पहिलो पहिलो पनि पर्छ, फेरि जानेर गरेको थियो होइन, नजानेर गरेको थियो है। विदेश बोलायो अमेरिकामा, कोलोराडोमा फ्यान्टासी रिच माउन्टेन अल्पिनिजम भन्ने स्कुलमा म इन्स्ट्रक्टरको रूपमा गएँ। म 6 महिनाभन्दा बढी काम गरेन मैले, किनभने त्यहाँ पनि मैले अलिकति अप्ठ्यारै महसुस भयो। मलाई थोरै, गोरालाई बढी भयो त्यहाँ,
पैसा बढी दिनु काम चाहिँ तपाईँले गरिदिनु।
उनीहरूले पैसा बढी दिने होइन सबैले, किनभने हाम्रो माउन्टेनमा सबैले इक्वल मान्नुपर्छ। त्यो ढुङ्गा हो, त्यो पहाड हो, त्यो हिमाल हो। मलाई थोरै किन, गोरालाई बढी किन? मैले पनि त्यहाँ चढाएरै सिकाउने, उसले पनि त्यो चढाएरै सिकाउने हो। मैले तल तपाईँको थ्योरी पढाउने हो र, जति त्यो गोराको रिस्क हुन्छ मलाई पनि त्यतिको रिस्क हुन्छ। जति गोराले अर्को स्टुडेन्टको रिस्क लिनुपर्छ, मैले पनि त्यति स्टुडेन्टको रिस्क लिएर लानुपर्छ भने मलाई किन थोरै, उसलाई किन धेरै भन्ने विषयमा नमिलेर मैले कागज पनि त्यही च्यातेर फालेर आएको। ल तिम्रो वर्किङ भिसा, मैले एम्बेसीमै वर्क पर्मिट लिएर गएको, यहीँ मलाई वर्क पर्मिट दिएको, त्यो कागज त्यो च्यातेर म चाहिँदैन पनि अलिअलि कमाएको पनि बरु घुम्यो फर्क्यो आयो। अब हेर्नुहोस्, हाम्रो चाहिँ कस्तो हुन्छ भने भारी बोक्ने भन्ने बित्तिकै अर्थकै अर्थ लगाइदिन्छु। त्यो नेपाल माउन्टेन एसोसिएसन त्यसमा जोडिएको छ सुरुवातमा है। यहाँ अर्को संस्था पनि थियो। त्यो बखत नेपाल सरकारले दिएको दर्जा चाहिँ हिमाल चढ्नलाई के भन्थ्यो भने एल्टिट्युड पोर्टर रे के। बरु मैले चाहिँ किनभने एल्टिट्युड पोर्टर सट्टा एसिस्टेन्ट गाइड भन न अथवा सपोर्टर भन, लेखमा भारी बोक्ने भन्नु त भएन नि, त्यो शब्दै नमिठो भयो। अब अहिले दिनमा झनै झनै 300-400 जना टुप्पामा पुग्यो भन्ने हामीले सुन्छौँ। चढेको नराम्रो होइन, चढेको राम्रो हो, तर स्किल चाहिँ कम भयो, अरूले लगिदिने भयो, भिडभाड बढी हुने भयो, त्यसले गर्दाखेरि माउन्टेन पनि बढी फोहोर हुने भयो। त्यो चाहिन्छ स्किल सँगसँगै, त्यो सँगसँगै फेरि त्यसले अहिले चढ्ने र पहिले चढ्नेको अलिकति माउन्टेनियरिङ उसमा चाहिँ इतिहासमा अलिक फरकै दृष्टिले हेर्छ। ओ त्यो बखत होइन, अहिले भर्खर चढेको त वास्ता पनि गर्दैन। पहिलोपटक मैले सगरमाथा चढेको मेरो परिवारलाई थाहा थिएन। परिवार भन्नु मात्रै आमबाउलाई, त्यो अवस्था त्यस्तै थियो। त्यति बेला एक्सपिडिसनले दलले दुईजना मेल रनर नियुक्ति गर्नै पर्ने थियो, एउटा काठमाडौँबाट जाने, एउटा बेस क्याम्पबाट आउने। किनभने चिठी आउनु नै बाहिरबाट आउनलाई 20 दिन लाग्थ्यो। त्यो चिठी यहाँबाट बोकेर जाने होइन, त्यो चाहिँ बस्नु पाउँदैन फेरि, नभए हुलाकी होइन। यहाँ कति जम्मा भयो, बोक्यो गयो एक्सप्रेसनमा पुर्यायो बेस क्याम्प, माथिको चाहिँ फेरि माथिको मान्छेहरूको लेख्यो ल्यायो या छोडिदियो होइन। किन उताबाट आउनै 20 दिन लाग्छ भने उसलाई जानु र आउनु दुईजनालाई 20-20 दिन लाग्नु भयो नि। अहिले जस्तो एयरपोर्ट थिएन, सबै हिँडेर जानुपर्ने, बाटो थिएन, त्यसरी जानुपर्ने हुन्थ्यो है। त्यसैले कति कुरा मलाई घरमा पनि हिमाल चढेको भन्ने कुरा थाहा थिएन, चढिसकेपछि थाहा भयो। अनि दोस्रो कुरो, पहिलोपटक म आफूलाई थाहा थिएन, म रेकर्डको लागि गएको पनि होइन। म अहिले जस्तो म रेकर्ड ओल्डेस्ट यङ्गेस्ट तपाईँको फास्टेस्ट भन्ने अब समय पनि थिएन, थाहा पनि थिएन मान्छेलाई है। चढ्नु गयो, यङ्गेस्टमा परेछ। त्यो बखतमा जाने नै म यङ्गेस्ट भनेर चढ्नु गएकै होइन भने मलाई त्यो यङ्गेस्टमा अहिले पनि म चाहिँ यङ्गेस्ट भनेर मलाई त्यो विषयमा त्यति गौरव पनि लाग्दैन कि आफूले नचाही नचाही भएको नि, थाहै नभएर नै भएको चिज हो त्यो। गौरव चाहिँ के लाग्छ भने सोच चाहिँ मेरो अलिकति आफ्नै पाराले गएको थियो कि त्यहाँ कि त कुहिरेले मात्रै चढेको सुने, के त शेर्पाले मात्रै चढेको सुन्यो है, सुन्ने गर्थ्यो। अनि हामी यो बिचको मान्छेले चाहिँ अरू जातले चाहिँ गर्न सक्छै सक्दैन भन्ने चाहिँ मलाई मनमा लागिरहेको थियो है। अनि त्यो हिसाबले म माथि इन्टरप्रेटर मात्रै नभएर मैले चढ्ने पनि कोसिस गरेँ। हो, मेरो त्यो बखतको दुईजना साथी अझ पनि हुनुहुन्छ। मेरो पनि त्यो हाम्रो नेपालीबाटको टिम लिडर भन्छ सरदार भन्नेहरू हुनुहुन्छ है। लाक्पा तेन्जिङ जिउँदै हुनुहुन्छ, 73को हो उहाँ। सोनम ग्याल्जेन यहाँको पनि उपाध्यक्ष कार्य अध्यक्षसम्म पनि भयो। त्यो जिस्काउँथ्यो कि म त सानो फुच्चे, तेङबोचेमा केटी मलाई थप्पडी हान्यो क्या, जिस्काएर बस्दै कहाँ के भन्दाखेरि हिमाल चढ्ने म सानमा चढ्ने, तिमीले पनि चढ्छ अरे भने थप्पड हान्नु नपत्याएर नि त्यो के सक्दै सक्दैन र भन्ने हिसाबबाट सुरुवात गर्दाखेरि चढ्नु सफल भयो। अनि मलाई चाहिँ गौरव लाग्यो। तर आइपुगेपछि ए गरे सबैले सक्ने रहेछ है। पहिले नेपाल माउन्टेनियरिङ एसोसिएसन, त्यसपछि पोखराको म्युजियमको जग्गा, त्यसपछि मनाङको स्कुल, अरू चाहिँ पछि बढ्दै गएको, थप्दै गएको। त्यसको मनाङको स्कुल गाउँलेसँग लिएको स्कुलको लागि र त्यहाँको पोखराको जग्गा गाउँलेसँग होइन, सरकारसँग लिएको। त्यहाँ रिफ्युजी भन्नेहरू राखेको थियो सबैमा सरकारी। त्यसलाई त्यहाँ नराखेर बाहिर सार्नुपर्ने भयो, के चाहिँ गर्ने त भन्दाखेरि त्यसको एउटा रेट राख्यो। किनभने रिफ्युजी लानु पनि अरू ठाउँ त दिनु पऱ्यो, त्यो ठाउँ त लिनु पऱ्यो गभर्मेन्टले भनेर त्यसको 10-12 हजार कति राखेको थियो रोपनीको। त्यो भएर त्यो पनि ठुलै भयो। अनि के गर्ने भनेर चाहिँ अनि नेपाल सरकारले हामीले अलिकति अनुदान दिएको थियो, तिम्रो यो पर्यटन सम्बन्धी खर्च गर्नु है भनेर अनुदान पैसा दिएको थियो। र हामीलाई पनि त्यो अलिअलि पिकको पैसाहरू बखतमा त्यसो भए त्यो सरकारसँग हामी लिने भनेर सरकारसँग लिएको जग्गा त्यो चाहिँ नेपाल माउन्टेनियरिङ एसोसिएसनलाई एक दिन काम लाग्छ है, किनभने कति चिजहरू हामीले बनाउनु थियो भनेर सुरु के अरे किनेर राखेर, किनभने यहाँ जग्गा पनि थिएन, घर पनि थिएन, केही पनि थिएन, न पोखरै जानुपर्ने अवस्था आउने हो कि दर त पो काठमाडौँ गऱ्यो त भन्ने हिसाबले त्यो जग्गा चाहिँ मौकामा लिइराख्नुपर्छ भनेर लिइराखेपछिको जग्गा चाहिँ पोखराको। पोखराको पछि आएर चाहिँ म्युजियममा परिणत भयो, किनभने धेरै फेरिया मान्छेहरू हो कि। त्यसपछि तपाईँको युग अनुसारको मान्छेहरू पनि आयो, युग अनुसारको सजेसन विदेशबाट पनि आयो होइन। यो अब समयको परिवर्तनसँग मान्छेहरू पनि परिवर्तनै हुँदै गयो होइन। अब कति त पहिला दोष लाउने ठाउँ पनि भयो यही ठाउँमा, यो दरबारे नेपाल माउन्टेनियरिङ एसोसिएसनमा कुमार साहबको नाम लेखेर दरबारे भन्ने पनि आयो। यो वास्तवमा त उहाँ हेलम्बुमा गएर बनाएको संस्था दरबारे भनेर बस्छन् हो कि, त्यो नबुझेर बोल्या त्यो भन्नु राम्रो होइन, त्यो नबुझेर भनेको मलाई अन्यथा पनि म लिँदैनौँ, किन हामीले बुझाउनै सकेन, बुझाउन नसकेपछि भन्छन्, त्यो स्वाभाविक हो त्यो है। अब त्यसरी लिएको जग्गा हो। अब यो जग्गा कसरी आयो त भन्दाखेरि हामी पुतल सडकमा घर भाडामा बस्थ्यौँ है। अब त्यो पर्मिट बेच्दा बेच्दा अलिअलि पैसा जम्मा भएको थियो है। अनि अब यो कसरी कतिमा किन्यो भन्ने चाहिँ त्यति बेला म चाहिँ तपाईँको एनएमएको ऊ चाहिँ मैले छोडिसकेको थियो, म साधारण सदस्य मात्रै थियो त्यति बेला, म तपाईँको सल्लाहकारमा पनि थिएन, म बेला बखत आउने मात्रै थियो हो कि। बस्ने बेलामा उहाँ चाहिँ किनिदिने मान्छे चाहिँ जिउँदै हुनुहुन्छ है, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, लामा पासाङ भन्ने, उहाँ शेर्पै हो तर उहाँको नामै लामा पासाङ हो।
किनभने थर नै लामा हुँदो रहेछ है, त्यो अहिले पनि हुन्छ। उहाँले हुन त एनएमएको निर्णयले तर उहाँलाई जिम्मा दिएर कतिमा लिनुभयो, कति के हो चाहिँ मलाई थाहा छैन है, कति पैसा पर्यो है, ए बढी पर्यो भन्ने हल्ला पनि आयो है। अब त्यो हल्ला गर्ने समय पनि थियो, कहिलेकाहीँ समयले पनि हल्ला गर्छ होइन। तर किनिराख्यो, अहिले सबै बस्नु पाइयो, किनिराख्यो, यत्रो बिल्डिङ बनाउनु पाइयो। नकिनेको भए न बिल्डिङ बन्थ्यो न किन्थ्यो त्यो। अब बढी तिरेको भयो भने किनेर राखेर यो करोडौँ त हो, लाख खर्च गरेर। भोलि कुनै पर्मिट लिन आउँदाखेरि टुरिस्टलाई आउँदाखेरि औ भन्ने त भयो है। अब अर्का घरमा बसी न हामीले मनमा चाहेको जस्तो बनाउनु मिल्छ, त्यो अवस्थाबाट हामी बाहिर निस्क्यो भनौँ न। अर्काको घरमा छुने भित्ता फोड्ला भन्ने डर गर्नुपर्ने यस्तो यस्तो अनेकौँ त्यो घर भाडाको समस्याबाट छोडेर हामी यो ठाउँमा पुगेको चाहिँ उहाँहरूले किनेको कारणले भएको। उहाँहरूलाई म यसो त्यही खायो भन्ने पक्षमा चाहिँ म चाहिँ छैन। नकिनेको भए यो बन्द पनि बन्दैन थियो।